हाम्रो चाहिँ घर चाहिँ रामधुनी र इटहरीको बोर्डरमा छ, त्यही भएर हामी एक सेकेन्डमा इटहरी पुग्न सक्छौँ। भनेर आएको, तर यहाँ अलरेडी सब थोक थाहा पाइसक्यो जस्तो लागिरहेछ। अजीको सबैभन्दा हाम्रो कान्छी बहिनी नै यही हो। यही पछाडि यो पछाडि कसैले जन्मिने आँटै गरेको छैन। She is very dangerous. Snacks ready हुँदैछ। गाइस, छुर्पी मैले मेरो यो दाँत त्यसै आरसिटी गरेको, यसले मलाई सानोमा छुर्पी लिएर आउँछ दुई तिनवटा, मलाई चपाएर दिनु भनेर पर्खिरहन्थ्यो। Happy anniversary. मस्काउने म खाने हाम्रो ब्युटी, हाम्रो अर्को बहिनी चाहिँ माथि क्लिनिकमा लागेको छ। Hello, welcome back to my channel साथीहरू। म चाहिँ आज हामी, म भन्दा नि म चाहिँ एक्लै छु। हामी सबैजना भेला भएर हाम्रो कान्छीनीलाई 25th anniversary surprise दिन गएको। म चाहिँ यहाँबाट एक्लै हिँडेको, माइली निनी, म र माइली निनी जाने, काकीहरू हिँडिसक्नुभयो। यहाँ हेर्नुहोस् हाम्रो गाउँको सिमसाग है। इटहरी अघि म रामधुनीमा थिएँ, अहिले म इटहरीमा प्रवेश गरिसकेँ। हाम्रो चाहिँ घर चाहिँ रामधुनी र इटहरीको बोर्डरमा छ, त्यही भएर हामी एक सेकेन्डमा इटहरी पुग्न सक्छौँ। ल बाई साथीहरू, अब सिधै एनिभर्सरी भएको घरमा भेटौँला। गाइस, हामी चाहिँ एनिभर्सरीको घरमा आइपुगेको छौँ। यहाँनिर सरप्राइज भनेर आएको, तर यहाँ अलरेडी सब थोक थाहा पाइसक्यो जस्तो लागिरहेछ मलाई। ह्याप्पी एनिभर्सरी, हेर न लौ, ह्याप्पी एनिभर्सरी।
खोइ माइली
माइली तल अँ सँगै आएको त हामी।
अहिले भर्खर आएको।
खै त thank you.
बिमारी मान्छेलाई तिमीहरूको काम गर्नु चाहिँ छिटो आउँदैन अनि तिमीहरूको
सरप्राइज गरेर आएको मान्छे काम गर्नु बोलाउनुहुन्छ। ए ढोगिन छु नि, ढोगिन।
भाग्यमानी भाग्यमानी। कहाँ बिमारी भएर मान्छे मर्नु आँटिरहेको छ।
बिरामी हुन्छ नि नि बिचरा, एनिभर्सरी नि। अजीलाई तलाइदिएन अनि
ढोकेर सबैलाई ढोकेर आइसक्यो, तँसँगै आउने भन्छ गरिन भन्छ आमा।
को चिन्नु भएन, अलिक हिरोइन भएको थियो कि चिन्नु भएन। छोरी हेर, मम्मीले कसलाई बोक्नुभयो? ला मम्मीले त लाने अरे भाइलाई, म भाइलाई, ऊ मम्मीले त भाइलाई लाने अरे।
माया गरिदेऊ बेबीलाई, हजुर बेबीलाई माया गरिदेऊ।
आमै
फेरि मजाले गरिदेऊ।
आमै, ए छुको पनि छैन है फेरि।
पिम्पल भएको गालामा त गर्दैन रहेछ।
छोरी मलाई।
नो माया। यो को हो साना? यो को हो? यो को हो साना? यो को हो?
हाम्रो यहाँ मेन कुक हुनुहुन्छ यहाँ, उहाँ चाहिँ। हेलो साथीहरू, म चाहिँ कफी खाँदै यहाँ हाम्रो सेफमा के अरे हेड सेफ चाहिँ उहाँ हो, उहाँ हुनुहुन्छ हेड सेफ चाहिँ यहाँ। यहाँ हाम्रो अचार अनि के अरे आलुदम पाएको। अब म हजुरहरूलाई बाहिरको भ्यू देखाउँछु। हेलो, हेर न कसरी हेरे। यहाँ चाहिँ हाम्रो विङ्स पाक्दैछ।
दिदीले दुईचोटि हाल्छ, तिमीले एकैचोटि हाल्छौ।
अजीको गफ, दुईवटा छोरी साइड साइडमा राखेर गफ। उहाँ चाहिँ पुलाउ पकाउनलाई हामीले इटहरीबाट के अरे स्पेसली
यहाँ देखाउँदैछु। देखाउँछ यहाँ।
सेफ हायर गरेको। उहाँ चाहिँ पुलाउ पकाउँदा पकाउँदै खानुहुन्छ, त्यही भएर मोटी देखिरहेछ आज।
अनि यहाँ मेरो असिस्टेन्ट
तिमी कति मोटी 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 देखिरहेछ। ऊ चाहिँ हेरेको हेरै भइरहेछ। पुलाउ राम्रो हो कि मान्छे राम्रो हो कि, यता हेर त नानी। यहाँ हाम्रो दिदी भर्खर आइपुग्नु भएको, उहाँ चाहिँ हाम्रो जेठो धम्बुवाको जेठो छोरी, म चाहिँ माइलाको कान्छी, ऊ चाहिँ जेठोको साइली, अनि ऊ चाहिँ हाम्रो जेठी निनीको कान्छी छोरी, ऊ चाहिँ हाम्रो आज एनिभर्सरी निनीको कान्छी छोरी, एनिभर्सरी निनी।
एनिभर्सरी।
म चाहिँ ड्रेस चेन्ज गरेर अब यी निनीहरू बिरामी हुनुहुन्छ
हो र?
सिकिस्तै।
ए मलाई थाहै थिएन।
एनिभर्सरीको जेठी छोरी आजको हाम्रो मेन सेफ छुटेको थियो अघि, त्यही भएर यसो गर न।
छुटेको थियो अघि। मेन सेप गरेको गर्छ मलाई यता पकाएको अर्कोले।
मेन सेफले त्यस्तै हो।
मात्र पकाउँदैन।
यता होइन, उसले अघि पकाइसकेको छ नि त सब्जीहरू।
असिस्टेन्ट गर्ने हो क्या मेन सेफले भनेर पकाउँदैन तपाईँ।
ससिस्ट होइन, मेन सेफ त म भइहालेँ नि, असिस्ट गर्दैछु। यिनीहरू भनेको डाँडो पनि चलाउने मात्र। ऊ चाहिँ एनिभर्सरीको कान्छा छोरा, एनिभर्सरीको कान्छा छोरा यता छुटिरहेछ।
ऊ चाहिँ हाम्रो जेठो धम्बाको कान्छी छोरी। अब म यहाँ बस्छु। उहाँ चाहिँ हाम्रो भेना। भेना हेलो भन्नु त। मुक्कु चिकन विङ्स कसले?
ठुलो कुरा गर्छ अहिले मलाई कति धेरै।
ए सुन्ता, अबै म पनि यहाँ भ्लग बनाउँछु, मलाई पनि हेलाला फ्यालाला भनौँ भने गाइस यसरी अर्काको घरमा आएर भ्लग बनाएर सुन्ताले सुन्ता राई श्रेष्ठ जस्तो मलाई पनि हेलाला फ्यालाला भन्छ, त्यही भएर म राखेँ एकछिनको लागि। ओ नि हेर्नुहुन्छ तपाईँ पनि हेलाला फ्यालाला? मलाई पनि कार्तिके कुकुर जस्तो हेलाला फ्यालाला अर्काको घरमा आएर भ्लग बनाइस् भनौँ भने टेन्सन छ गाइस। हौ ए गरिसकेको मुक्कु भनेर ऊ पनि एनिभर्सरीको कान्छा छोरा। के भनिरहनु त्यही सुनिता र बेबो अरू को छ र सबै गौ पुरा त्यो टिकटकमा हेर्नुपर्छ कि
हिजो पनि सबै हो, बिहामा पनि त्यसै भन्ने मात्रै थियो।
मिल्न पनि नहुने त्यो बाहिरी बाहिरी मिलेको नि, त्यो भित्रभित्र कति जलन भइरहेको छ, भित्र कस्तो भइरहेको छ के।
त्यसले उयो पनि भनेको छ नि त साँच्ची, बेबोले यति कमाउँछ तर त्यसको भन्दा त्रिबल कि कति अरे, त्रिबल कि चौबल अरे कमाउने।
होइन हौ, बेबोले एक महिनामा कमाउने, म एउटा भिडियोले नै मेरो उठ्छ भनेको थियो हौ भने।
सरकारमा पनि भनेको छ, सरकारी जागिरहरूलाई पनि भनेको क्या।
ल गाइस, हामी पनि सबै सुनिताको सब्सक्राइबर थियौँ, अहिले चाहिँ सब अनसब्सक्राइब गरेर यहाँ हामी आफ्नै आफ्नै भिडियो बनाउँदैछौँ। म चाहिँ स्नेहाको डर लागिरहेको थियो क्या, स्नेहाले ला अनसब्सक्राइब गरेर सुनिता राईलाई मार्छ होला, दिदीबहिनीको बिचमा दरार आउने पऱ्यो भन्दै थियो, तर उसले पनि अनसब्सक्राइब गरिसकेको रहेछ, खुसी लाग्यो मलाई। उसले हो नि त मेरोबाट सब्सक्राइब गरिदिएको सुनिता। तिमी चाहिँ तिमीले पनि गर्यौ? गरेको छैन?
आँटै आएको छैन
आँटै आएको छैन र ल ठिक छ म गरिदिन्छु तिमीलाई आठ, म आठ दिन्छु भरे। त चाहिँ सरूकोबाट पनि भर्खर अनसब्सक्राइब गरिदिएको सुनिता राईलाई।
मैले त सब्सक्राइबै गरेको छुइनँ।
होइन तेरो हेर्छु, सरले पनि गरेको छुइनँ भन्दै थियो, पर गरेको रहेछ, मैले अनसब्सक्राइब गरिदिएँ।
मैले त सब्सक्राइब कसै पनि गर्दिनँ।
त्यहाँ केही हुन्छ
किन के हुन्छ?
केही हुन्छ।
एनिभर्सरी पाजु, happy anniversary पाजु।
Thank you, thank you. अलिक यहाँ
होइन मै होइन पाजु, तपाईँको बिहेमा म पनि निनीसँगै जान्छु भनेर पछ्याउने होइन?
रुने।
तर लग्नु भएन यस्तै दिक्क लाउँछ भनेर।
अँ रुने, तर लानु भएन भेनाजुले। ए भेनाजु भनेपछि पाजुले
भिनाजु भएको त लग्थ्यो होला नि।
दिएन। म जान्छु के अरे रुएर पाजुसँगै जान्छु भनेको नि 25 वर्ष भएछ होइन पाजु?
भिनाजु भनेको त लगिसक्थ्यो।
के आउँछ अरे बुनु अहिले? के आउँछ?
अहिले के भन्नु
अनि भिडियो चाहिँ अन गर्दा हान्नु।
नगर्नु हामी अपडेट
हेलो साथीहरू, हाम्रो नेवारको चाहिँ भटमास बिना हाम्रो भोज अधुरो नै हुन्छ। मोमो हाम्रो यो मोमो इज अल्सो रेडी.
तल र माथि गर्नु त, तल र माथि गर्नु त।
अनि विङ्स त्यहाँनिर ढिलो भएर यहाँ पनि पाक्दैछ विङ्स हाम्रो। अनि यहाँ असु यो चाहिँ भएको हेर,
एउटा मलाई दिनु।
मेरो कपाल मिलेको छैन कि
महिना काटिहाल्छु नि त म। अनि यहाँ छ हाम्रो कान्छा काकाको कान्छी छोरी, सबैभन्दा हाम्रो कान्छी बहिनी नै यही हो। यही पछाडि यो पछाडि कसैले जन्मिने आँटै गरेको छैन।
त्यही त, धेरै पेन छ क्या मेरो।
She is very dangerous. आमै तर दाँत चाहिँ पहेँलो छ क्या।
पान खेर आएको नि त।
Oh my God. के खाएर आएको अरे?
पान।
सुनेको छैन,
भ्लगमा सुन्नु हाम्रो सेपरेट कुरा।
सुनिँदैन। एउटा गीत गाउनु न।
गाउँ न।
दाइ गीत गाउने मन थियो, दाइ प्रीत लाउने मन थियो, गीत फ्लप भयो भने
गाइदिएन त गाइदिए, लगाइदिएन त लगाइदिए, के भयो त बाल भयो।
के भन्छ, के अरे के भन्छ अर्को बिर्से। त्यही हो त्यही हो।
आफै गरौँ न।
ए जोर भयो भने के भयो त बाल भयो, संविधान आएको छ यो 73 साल हो यो।
तेरो दाइ बाल भयो के भयो तेरो दाइ 73 साल त होइन होला हौ।
साथीहरू हाम्रो स्न्याक्स रेडी हुँदैछ।
स्न्याक्समा
स्न्याक्समा धेर थोक छैन, पुलाउमा छ। हामी चाहिँ सरप्राइज दिने हुँदाखेरि आइटम घटेको हो।
धेरै नै हो त्यो पेडल ठुलो भएर देखिएको त्यति धेरै होइन।
अनि हामी कम्ती जाँगरिलो छौँ।
अनि भर्खर पकाएको
म भनेर हेर्न म
मैले मोमो खाइरहेको
के को हेलो साथीहरू, हामी चाहिँ यहाँ विङ्स कुर्दै बसिरहेको छौँ। आमा यस्तो त बहिनी हुन्छन्। आमा दाँत पहेँलो दाँत देखाएको छ, बसेको छ। यहाँ चाहिँ हाम्रो बेहुली नै भान्से भइरहनु भएको छ, यहाँ चाहिँ खाँदै हुनुहुन्छ। हामी चाहिँ मोय मोय, मेरो त मोय मोय गरेको छैन।
खाँदा आफै बनाउँदै आफै खाँदै गर्दैछ, के भन्नु, यति त छ, तिनवटा त छ।
मैले खाएको छुइनँ, मैले छोएको छैन बहिनी, जस्तो होइन नि, आफै काट्दै आफै खाँदै। एउटा ग्लास लिनु पठाएको गाइजहरू, यत्रो ग्लास ल्यायो भनेको घरि यत्रो ग्लास ल्याउँछ, घरि यत्रो सुसी खाने ग्लास ल्याउँछ।
सुसी? सोजु।
ए सोजु खाने ल्याउँछ, सरी सरी सोजु खाने ग्लास ल्याउँछ।
यस्तो मान्छे त काम लाग्दैन।
मलाई थाहा छैन नि त हौ, मलाई थाहा छैन नि त हौ।
यस्तो भ्लगरहरूलाई अनसब्सक्राइब हानिदिनु गाइस।
सुन दिएको।
अँ, कसको पनि दिनु हुँदैन, सबै उस्ता उस्तै।
गुड गुड, मेरो बहिनी गुड। जे होस् मलाई मनपर्छ मेरो बहिनी।
म मान्छे नै राम्रो।
कान्छी, मेरो सबैभन्दा कान्छी बहिनी। तर यसले फेरि मलाई बाल दिँदैन नपत्ता नि।
बाल दिनको लागि राम्रो हुँदैन।
सानोमा मेरो जुठो नखाइकन बाँच्न नसक्ने मान्छे अहिले आएर मम्मीको जुठो खाँदिनँ, दिदीको जुठो मिठो हुन्छ भन्दै आ आ आ गर्दै आइपुग्थ्यो।
कस्तो क्रिन्ज।
छुर्पी गाइस, छुर्पी। मैले मेरो यो दाँत त्यसै आरसिटी गरेको, यसले मलाई सानोमा छुर्पी लिएर आउँथ्यो दुई तिनवटा, मलाई चपाएर दिनु भनेर पर्खिरहन्थ्यो, टुक्रा टुक्रा गरेर दिन्थ्यो। अहिले आएर त हाम्रो
हामी ठुलो भइसक्यौँ क्या, यस्तो मान्छेहरूलाई।
मोटै टुक्रा टुक्रा बनाइदियो। छोड, यहाँ मेरो मासु चलाउँछु। हेलो साथीहरू, अब चाहिँ हाम्रो यहाँ केक कटिङ हुन आँटेको छ। बेहुला अलरेडी यहाँ रेडी हुनुहुन्छ। बेहुली चाहिँ यहाँनिर पक्नु है, बेहुली चाहिँ यहाँ रेडी हुनुहुँदैछ। बेहुली चाहिँ अलिकति टचअप गर्दै हुनुहुन्छ। बेहुली हो नि त, नयाँ बेहुली हो नि त, त्यही भएर अलिकति बेहुलाले एकछिन भयो, एकछिन वेट गर्नुपर्ने बेला भयो। उहाँ नातिनीले उहाँ केक छेउछेउबाट
छेउबाट त खाएको छैन,
छेउछेउबाट ऊ हेर्नु के को
बिगारेको छैन,
छोरी। Happy anniversary.
ढिलो भयो भने लङ लाइफ भयो।
काट्नु न, काट्नु।
यो कति ननिभाउनु न, ननिभाउनु त्यही
ल, बधाई छ, बधाई। ल आमा त्यहाँ। लाज लाग्यो my lord.
दिने भएको हुनाले त्यस्तो भएको क्या। आमामा लोभी छु क्या हौ।
सबै खुवाउनु न।
खै म त उठ्नै पाइनँ।
केटी मान्छे भएर केटा मान्छे।
खै खुवाइदिनु भयो।
ए बस्नु न हौ। बेहुला बेहुली त त्यसरी कहाँ उठ्नुहुन्छ बिहाको दिनमा?
फेममा आउनु परेन।
बेहुला बेहुली कहाँ त्यसरी फ्यालाला हेलाला फ्यालाला गरेर हिँड्ने हो त?
कहाँ जेठाजुलाई मैले खुवाउँछु हौ, जेठानी दिदीलाई त गिफ्ट हेर्नु, गिफ्ट लिनु छिटो, गिफ्ट लिनु, गिफ्ट।
नानीलाई खुवाइदियो तपाईँले।
नातिनीले दिएको गिफ्ट।
ताली बजाउनु न हौ।
बस्नु न निनी, निनी बस्नु न।
मैले पनि त खुवाइदिनु पऱ्यो। एकछिन म यहाँ कुदिदिन्छु ल।
कसरी
के म दिन्छु, केटाकेटी दुईजना छोरा छोरीहरूले कुन चाहिँले दिन्छ, म एक्लै आफै दिन्छु।
यत्रो काटिदिनु अनि म
बेहुली मान्छे बस्नु न हौ।
काट्दै काट्दैन त किन हो?
लु।
अघि उद्घाटन गरेको
अन्डा पकाउनु भएन, यही हो अन्डा। पैसाले अन्डाले किन खानु? पाँचवटा अन्डा आउँछ। पाँचवटा अन्डा आउँछ अरे ज्वाइँ भाइ ज्वाइँ भन्ने। एकछिन म यहाँ बस्नु, छेउमा बस्नु।
म त खुवाइदिनु पऱ्यो होइन, के अरे यसलाई लिएर।
बेहुली किन उठेको हो? बस्नु न भन्छु। बेहुली त उठेको उठै। भातै खाए जस्तो गममै। तपाईँको गिफ्टले छोरा
यसलाई के त?
छोरा छोरी अरे, छोरा छोरी अरे। लु छोरा, ऊ छोरा आइरहेछ अन्त नि।
यतातिर यहाँ राखेको म त फिजी छु त। ए, केटा। ए, केटा अब बाबा आएपछि छोरो पनि आउने लागेको।
मैले दिदीलाई खुवाइदिएको।
साह्रै।
कस्तो
के खाने?
Happy anniversary.
भेजेर घटाउने छोटेर खाऊ न।
अघि बिहान बाबालाई मात्रै चुप्पा दियो भनेर रिसाएको होइन लु खै।
छोरी यता आउँछ। नातिनीलाई खुवाइदेऊ न एक कप। अघि अनि के गरेको त?
ल अब चाहिँ यहाँ फोटो सेसन चल्दैछ। अलिक मिलेन नि त नि, अलिक मिलेन नि त नि। तपाईँ पनि निनी जसरी नै बस्नु न निनी।
एउटा कुरा भनौँ मैले, यो पर्दा खोल कि अलिक ब्याग जाऊ त।
हेलो साथीहरू, this is my कान्छी बहिनी। अघि भनिसकेँ। अनि कान्छी बहिनीले मलाई चक्लेट डेमा चक्लेट दिएको, मलाई मात्र होइन, यसले सबैलाई दिएको हो चक्लेट, सबैलाई दिएको यसले चक्लेट। मलाई चाहिँ क्यामेरामै देखाउनु भनेर यहाँ देखाउँदैछु म।
लुगा लगाएको बेला खिचौँ न भनेर।
सेसन चल्दैछ यहाँ।
भदैनीको चाहिँ भदैनी।
त्यसरी एकछिन ल, एकछिन ल, एकछिन।
अर्को बुढामा बसिरहेको छ कि।
नजान्नु न, नकुर्चिनु न। फेरि ल, 3 2 1। अझै
चिज।
सबै अलिकति मात्र होइन, मान्छे नै हट्नु।
3 2 1, फेरि ल, 3 2 1।
नने।
बुवा हाँस्नु ल। सबैजना हाँस्नु है।
के भयो? मै चुडेल हेर न, चुडेल।
हाँस त, अस्ति नि भिडियोमा त राम्रो थोरै हाँसेको थिएनस् त दिदीसँग त। आमामामामा, तिमीले त रुवाउँछौ मात्र, तिमी त देखेकै रुन्छ। हाँस्दैन। आसमाले त हाँस्यौ गरे पनि हाँस्छ, उचु गरे पनि हाँस्छ। सुषमे, ऐ सुषमा, सुषमाको छोरो।
हेलो।
हाँसौँ गरे नि हाँस्छ।
हेलो।
खोज्दैछ।
सुनाइदिन।
मस्के करेलो। ल साथीहरू, हाम्रो स्न्याक्स, म चाहिँ, अरूले चाहिँ खाइसक्नु भयो स्न्याक्स, मेरो चाहिँ बल्ल हुँदैछ स्न्याक्स खाने टाइम। आइज त खाना। सुरुमा हात चाहिँ मोमोमै जान्छ क्या। चम्चा न एउटा। मिल्दैन, चम्ची नै छैन। मोमो दामी भयो। साथीको सबको फेभरेट हो। अब तिम्रो म टेस्ट गरौँ।
सेटिस्फाई यहाँ खोल्नु पर्ने रहेछ।
यहाँ आउनु पछाडिबाट।
हे भगवान् गाइस, चियर्स। आउनु चाहिँ आयो कि आएन?
आयो होला।
तल छु।
यो निकालिदिनु न, यो मात्र हाल्नु।
कुन खाने यतापट्टिको? अच्छा हड्डी
यो चाहिँ किन पखाएको?
कस्तो उयो छुटेको छ नि त, योबाट छ नि त।
जति मोडर्न भए पनि यस्तो गर्नु चाहिँ छोरी।
कस्तो? ए अँ, त्यो मोडर्न होइन, कम्फर्ट भन्छ त्यसलाई। मोमो चाहिँ
बसेर।
सब खाएर बाहिर पुरा मस्त गफ हान्दै।
ल साथीहरू, हामी चाहिँ आफ्नो ड्युटीमा लाग्यौँ। बहिनी मस्काउने, म पखाल्ने हाम्रो ड्युटी। हाम्रो अर्को बहिनी चाहिँ माथि क्लिनिङमा लागेको छ। हाम्रो यो अल टाइम ड्युटी हो, पार्टी भएपछि यस्तो गर्नुपर्छ। अनि हाम्रो निनीहरू चाहिँ यस्तै गरेर अँ अँ भन्दै बस्नुहुन्छ। ल साथीहरू, जस हामी अस्ट्रेलिया अमेरिकाको ट्राई के अरे उयो गर्दैछौँ, प्र्याक्टिस गर्दैछौँ, अस्ट्रेलिया अमेरिकाको तयारी गर्दैछौँ हामी। यो पहिलो चरणको तयारी हो, सेकेन्ड चरण चाहिँ आइएल्स गर्ने हो। पहिलो चरणमा चाहिँ मजाले भाँडा माझ्नु सिक्नु पऱ्यो।
कोरियाको स्टार्टिङ।
यहाँनिर हाम्रो भाँडा, हाम्रो बहिनीले तातो पानी ल्याइदिँदैछ। चिसो पानीले जाँदैन, त्यहाँ उठिराख्दैन, उसले आफै हाल्छ।
त्यो त होइन, त्यो त होइन, यता।
ल म आफ्नो क्यामेरा बहिनीलाई ह्यान्डओभर गर्न चाहन्छु। यसो होइन, उता होइन, यता सबै। भाँडा देखा न, भाँडा मान्छेहरू मेरो भ्युवर्सहरू तर्सियोस् न।
योभन्दा त धेरै मै गर्छु।
योभन्दा धेरै त गरिस् तैँले। तर भाँडा माझ्नु चाहिँ मलाई आफ्नै घरमा सजिलो लाग्छ, किनभने तातो पानी आउँछ।
नम्रले सेभ गरिहाल्यो।
नम्रीले के स्न्यापको
अँ अँ
त्यसलाई पनि कति भाँडा मस्काउँ मस्काउँ लाग्यो होला नि, सबै भाँडै भाँडा गर्दै थियो नि, त्यसले पनि भाँडा मस्काउनु त हेल्प गर्थ्यो नि त।
भाँडा मोल्ने नक्कु राखेपछि क्या फोटो खिच्दै।
नकुर त हो।
नकुर त हो अरे आमा। त्यही हो,
तोडा पो राखेछ त जाले।
त्यही त।
त्यसै काकाले कुसुमको भाँडा मात्रै भनेको हो त।
भयो।
के अरे सानो मुनो रिप्लेसमेन्टमा म आएको। सानो मुनो ठुलो मुनुलाई काकाले कुसुमको भाँडा मात्रै भन्नुहुन्छ नि त, सानो मुनो गइहाल्यो। को हो? ए अनिमेष।
अनिमेष हामी म्यानेजमेन्ट पढेको मान्छे।
हेर न थप्ने लिएको अरे। यो चाहिँ छुटेछ,
अझै आउँदैछ।
नढाल न हामीलाई। साथीहरू, यहाँ चाहिँ गिफ्ट अनबक्सिङ हुँदैछ। कोही यहाँनिर कोसेली खाँदै हुन्छ, कोही आफ्नो छोराको फोटो हेर्दै मक्ख परिरहनु भएको छ, उहाँ गिफ्ट हेर्दै हुनुहुन्छ। यहाँ अम्बक कोसेली, कोसेलीको पनि अनबक्सिङ हुँदैछ। अनि हामी चाहिँ by Sneha,
Bye guys.
स्नेह त देखेको छैन है।
स्नेहा बाई।